ल म चाहिँ छुर्पी प्याक गर्दैछु। यो चाहिँ प्याक गरेर यसरी चाहिँ उसमा यस्तो बनाउने हो। यसरी बनाएपछि ट्याक्क यो चाहिँ 18 दुना 36, 2 दर्जन, दुईपट्टि उस्तै छ। यो चाहिँ हामीले दिने 5 रुपियाँ गोटा। पसलेले अब कसरी बेच्छन्, 10ले बेच्छन् कि, हामीले होलसेल दिने चाहिँ 5 रुपियाँ गोटा। यसरी कार्टुनमा चाहिँ गरेर प्याक गरेर अनि यसरी स्टिक लगाएर बनाउने हो। यो यसले चाहिँ ट्याक्क ट्याक्क यहाँ क्लिक क्लिक गर्ने हो यसरी, अनि अडिन्छ कार्टुनमा। पुरानो कार्टुन काटेर बनाउने हो। यहाँ मजाले देखिन्छ। घरमा बसी बसी बनाउन सकिन्छ। छुर्पी एकदम मिठो खाले छुर्पी छ। यसरी बनाएर यसरी झुन्ड्याउँदा नि भयो। यी पसलमा यो मसिनो काटेर चाहिँ राम्रो राम्रो छानेर प्याक गर्ने हो। फुलको बोट नर्सरीहरू राम्रो छ। प्लान्ट। चाहिँ बेलुका बनाएको भिडियो। सुख शान्ति आनन्दको दुनियाँ, स्वर्ग दुनियाँ, कति सुन्दर दुनियाँ थियो। एक राज्य एक भाषा हुँदा स्वर्ग दुनियाँ भनिन्थ्यो यही धरतीलाई। अहिले यो धरती दुःख अशान्ति बनेर नर्क बनेको छ। पहिले 5000 वर्ष अगाडि यस्तो स्वर्ग दुनियाँ थियो, सुख शान्ति आनन्द खुसी थियो, जुन देवी देवताले राज्य गर्थे। श्री नारायण विश्व महाराजा हुनुहुन्थ्यो, श्री लक्ष्मी विश्व महारानी हुनुहुन्थ्यो 5000 वर्ष अगाडि। अनि स्वर्ग दुनियाँ भनिन्थ्यो यही धरती। देवी देवता राज्यमा गाई र बाघ एकै ठाउँ पानी पिउँथे, मिलेर बस्थे, अनि सुख शान्ति आनन्द सुखै सुख थियो। अनि यस्तो दुनियाँलाई स्वर्ग भनिन्थ्यो। त्यहाँ दुःखको नाम निशान पनि थिएन, सुख र शान्ति आनन्द खुसी थियो। स्वर्ग दुनियाँ यस्तो संसारमा जन्म लिन न हामीले ज्ञान शिक्षा चाहिँदो रहेछ। श्री नारायण श्री लक्ष्मीजीको राज्य थियो। स्वर्ग दुनियाँमा सुख शान्ति आनन्द खुसी थियो। कृष्णको अधिकारमा थियो स्वर्ग दुनियाँ, कृष्णको हातमा थियो स्वर्ग दुनियाँ। कृष्णले चलाउनुहुन्थ्यो सारा विश्व एक राज्य हुँदा। अधिकार कृष्णको हातमा थियो। यहाँ देख्न सक्नुहुन्छ सारा विश्व नै कृष्णको हातमा थियो। घरमा यो प्लान्ट रोप्यो भने अक्सिजन पनि दिन्छ र घरमा चाहिँ नराम्रो भाइब्रेसनहरूलाई पनि हटाउँछ। धेरैभन्दा धेरै अक्सिजन दिन्छ यसले। यस्तो खालको घरमा रोप्नुपर्छ हामीले। यो स्नेक प्लान्ट हो, पहेँलो खालको चाहिँ धेरै राम्रो हुन्छ। यो भएकोमा सर्पहरू पनि आउँदैन रहेछ।
सुख शान्ति आनन्द खुसी थियो नयाँ स्वर्गमा। देवी देवता राज्य है थियो नि।